Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा मेन्सुरेसन अन्तर्गत एक्सर्साइज 7.3 को प्रब्लम नम्बर 5 हेर्छौँ। सो प्रब्लम नम्बर 5 मा छ, a cone is placed on a cylinder so that the base of the cone covers exactly the base of the cylinder as shown in the figure. So यहाँ फिगरमा चाहिँ एउटा सिलिन्डर दिएको छ। सो यो सिलिन्डर माथि चाहिँ एउटा कोन यसरी राखिएको छ कि यो कोनको बेस जुन छ यो कोनको बेसले चाहिँ यो सिलिन्डरको यो बेसलाई चाहिँ एक्ज्याक्टली कभर गर्ने रहेछ भनेर क्वेसनले भनेको छ। यसको मतलब चाहिँ क्वेसनले हामीलाई घुमाउरो पारामा यो कोनको बेस र सिलिन्डरको बेस चाहिँ सेम छ है भनेर भन्न खोजेको छ। सो त्यसपछि यहाँ क्वेसनमा भनेको छ the area of the base of the cylinder is 125 centimeter square र यो सिलिन्डरको एरिया चाहिँ कति रहेछ त 125 सेन्टिमिटर स्क्वायर। यसको बेसको एरिया भनेको 125 सेन्टिमिटर स्क्वायर रहेछ। सो हामीले के बुझ्न सक्छौँ त यो सिलिन्डरको बेस र कोनको बेसको एरिया सेम छ र त्यसको भ्याल्यु 125 सेन्टिमिटर स्क्वायर रहेछ। र यहाँ क्वेसनमा भनेको छ and the height of the cylinder is 3 centimeter र यो सिलिन्डरको हाइट हामीलाई दिएको छ 3 centimeter. If the volume of the whole solid is 625 centimeter cube, find the height of the solid. यदि यो सलिड, यो पुरै सलिडको टोटल भोल्युम चाहिँ हामीलाई 625 सेन्टिमिटर क्युब दिएको छ भने यो सलिड, यो पुरै सलिडको हाइट हामीले निकाल्नु पर्नेछ। सो हामी यो कसरी सल्भ गर्छौँ त सल्युसनमा हेरौँ। हामी सपोज गर्छौँ अब यहाँ यो सलिडमा चाहिँ हामीसँग एउटा सिलिन्डर छ र एउटा कोन छ। सो हामी यहाँ दुईटाको हाइटलाई सपोज गरिदिन्छौँ। Let h1 be the height of the cylinder. So यो तलको भागको सिलिन्डरको हाइटलाई चाहिँ हामीले h1 suppose गर्यौँ and h2 be the height of the cone र यो माथिको कोनको हाइट चाहिँ हामीले h2 भनेर सपोज गर्यौँ। अब हामीलाई क्वेसनमा गिभन छ area of base of cylinder, सिलिन्डरको बेसको area given छ हामीलाई 125 सेन्टिमिटर स्क्वायर। यो भनेको यो कोनको सर्कुलर बेसको एरिया पनि हो र हामीलाई दिएको छ height of cylinder. Height of cylinder त्यो हामीले कति सपोज गरेको छौँ h1 suppose गरेको छौँ। यसको भ्यालु दिएको छ 3 सेन्टिमिटर र हामीलाई फाइनली क्वेसनमा दिएको छ volume of solid. Volume of solid दिएको छ 625 सेन्टिमिटर क्युब। सो हामी यो फिगरमा हेर्दा चाहिँ यो सलिड भनेको चाहिँ एउटा सिलिन्डर र एउटा कोन मिलेर बनेको छ। सो यसको होल भोल्युम भनेको यो सिलिन्डरको volume plus volume of cone हुन्छ। सो हामी यहाँ के लेख्न सक्छौँ त अर भोल्युम अफ सलिड भनेको volume of cylinder plus volume of यो माथिको कोन, यो बराबर 625 हुने रहेछ। अर अब हामी भोल्युम अफ सिलिन्डरको फर्मुला लाउँछौँ र भोल्युम अफ कोनको फर्मुला लाउँछौँ। यसबाट चाहिँ हामी के निकाल्न सक्छौँ भने हामीलाई चाहिँ यो सलिडको टोटल हाइट निकाल्नु छ, हामीलाई दिएको छ सिलिन्डरको हाइट। अब यहाँबाट चाहिँ हामी यो भोल्युम अफ कोनबाट चाहिँ यो हाइट अफ कोन निकाल्न सक्यौँ भने यो टोटल हाइट अफ सलिड भनेको height of cylinder plus height of cone हुन्छ। सो अब हामी यहाँ चाहिँ फर्मुला लाउँछौँ। भोल्युम अफ सिलिन्डरको formula pi r square h. So हामीले चाहिँ हाइट अफ सिलिन्डर भनेको h1 suppose गरेको छौँ। सो यो फर्मुलामा हामी h1 राख्छौँ प्लस भोल्युम अफ कोनको formula 1/3 pi r square h. So हामीले चाहिँ यो कोनको हाइट भनेको h2 भनेर सपोज गरेको छौँ। सो यहाँ हामी h2 राख्छौँ। सो यो बराबर 625 हुने रहेछ। अब हामी चाहिँ यहाँ भ्यालु राख्छौँ। अब हामीसँग यहाँ r भनेको radius of circular base of यो सिलिन्डर, यो हामीसँग छैन। यो r भनेको radius of circular base of cone, यो पनि हामीसँग छैन। तर यो दुईटाको भ्यालु चाहिँ के छ, सेम छ।
अब हामीलाई यहाँ क्वेसनमा के दिएको छ भने area of base of cylinder. So यो भनेको यसको फर्मुला के हुन्छ त? पाई आर स्क्वायर, किनकि बेसमा सर्कल हुन्छ। सो यो सिलिन्डरको बेसको एरिया र कोनको बेसको एरिया चाहिँ सेम छ। सो हामी चाहिँ यो पाई आर स्क्वायर र यो पाई आर स्क्वायर जुन छ यसमा चाहिँ डाइरेक्ट यो 125 भ्याल्यु राख्न सक्छौँ, अथवा यसबाट चाहिँ हामी यो आर को भ्याल्यु निकाल्न सक्छौँ र यहाँ आर को भ्याल्यु पनि राख्न सक्छौँ। तर हामी चाहिँ सजिलोको लागि यो पाई आर स्क्वायर भनेको 125 भनेर यहाँ डाइरेक्ट राखिदिन्छौँ। सो यहाँ आउँछ पाई आर स्क्वायर भनेको 125 इन्टु h1 भनेको height of cylinder 3 centimeter. So हामी यहाँ 3 सेन्टिमिटर लेख्छौँ, प्लस यो कोनको लागि चाहिँ 1/3 इन्टु पाई आर स्क्वायर भनेको 125 इन्टु h2 भनेको हामीलाई थाहा छैन, हामी h2 निकाल्छौँ यहाँबाट। सो यो बराबर 625 हुन्छ। अब हामीले यहाँ हेर्दा चाहिँ यहाँबाट हामी के निकाल्न सक्ने रहेछौँ? h2 यानि कि हाइट अफ कोन निकाल्न सक्ने रहेछौँ। सो यहाँबाट हाइट अफ कोन आउँछ र यो height of cylinder plus height of cone गर्दा चाहिँ हाम्रो टोटल हाइट अफ यो सलिड आउँछ। सो अब हामी यो इक्वेसनलाई सल्भ गरेर h2 को भ्यालु निकाल्छौँ। सो 125 इन्टु 3 भनेको 375 हुन्छ। 375 plus 125 by 3 into h2 equals to 625 हुने रहेछ। अब हामी चाहिँ यो 375 लाई चाहिँ उता लान्छौँ। सो यहाँ बाँकी रहन्छ 125 divided by 3 h2 is equals to 625 minus 375। So यो बराबर आउँछ 250। सो अब हामी चाहिँ यसलाई क्रस मल्टिप्लाई गरिदिन्छौँ। सो यहाँ बाँकी रहन्छ h2, यो 3 यता जान्छ, 3 इन्टु 250 हुन्छ र यो 125 यता तल आउँछ। सो यहाँबाट चाहिँ हाम्रो h2 भनेको 6 सेन्टिमिटर आउने रहेछ। Therefore height of cone h2 is equals to 6 centimeter आउने रहेछ। अब now height of solid, त्यो पुरै सलिडको हाइट भनेको के हुन्छ त? Height of cylinder plus height of cone. So height of cylinder भनेको हाम्रो h1 plus height of cone भनेको h2। अब h1 भनेको हामीले क्वेसनमै गिभन थियो 3 सेन्टिमिटर, h2 भनेको हामीले निकाल्यौँ 6 सेन्टिमिटर। सो यसको सम भनेको कति आउने रहेछ? 9 सेन्टिमिटर। देयरफोर हाम्रो गिभन सलिडको हाइट भनेको कति हुने रहेछ? Height of solid is equals to 9 centimeter आउने रहेछ। सो यसरी चाहिँ हामीले एउटा हामीलाई कोन भएको र कोन चाहिँ सिलिन्डर माथि भएको एउटा यस्तो सलिड दिएको थियो। सो यो सलिडको चाहिँ टोटल भल्युम भी गिभन थियो, यसको area of circular base given थियो र सिलिन्डरको हाइट गिभन थियो भने यस्तो कन्डिसनमा चाहिँ हामीले यो सलिडको चाहिँ टोटल हाइट निकाल्नु पर्ने थियो। सो यसबाट चाहिँ हामीसँग हाइट अफ सिलिन्डर थियो भने हाइट अफ कोन निकाल्यौँ गिभन भल्युमबाट र हाइट अफ कोन आएपछि हामीले चाहिँ height of cylinder plus height of cone गरेर चाहिँ टोटल हाइट अफ सलिड यसरी निकाल्यौँ। सो यसरी नै हामी चाहिँ यस्तै टाइपको प्रब्लमहरू आउँदा चाहिँ यसरी नै यो प्रब्लम सल्भ गरे जस्तै नै सल्भ गर्न सक्छौँ। सो हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टाइपको प्रब्लम हेर्छौँ।